मोरङको उर्लाबारी 6 स्थित सुर्य बचत तथा ऋण सहकारी संस्थाको 25औं वार्षिक साधारण सभाले गोपाल प्रसाद भट्टराईको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति सर्वसम्मत चयन गरेको छ। उर्लाबारी 6मा हालै सम्पन्न संस्थाको 25औं वार्षिक साधारण सभाले उपाध्यक्षमा नारद मणि नेपाल, सचिवमा प्रेमबहादुर बोहरा, कोषाध्यक्षमा भानुभक्त रिमाललाई चयन गरेको छ। सदस्यहरूमा नेत्रकुमारी भट्टराई, निर्मला काफ्ले नेपाल, सुशीला श्रेष्ठ, कुलबहादुर बस्नेत, घनेन्द्र दुलाललाई चयन गरेको छ। त्यस्तै लेखा तथा सुपरिवेक्षण समितिका संयोजक टङ्क निरौला तथा सदस्यहरूमा प्रेम कुमार निरौला र गंगा भट्टराई दाहाल सर्वसम्मत चयन हुनुभएको हो। दुई कार्यकाल तथा करिब 8 वर्ष अध्यक्ष पदमा रही संस्थाको उन्नति प्रगतिमा विशेष योगदान पुर्याएर थकाई मार्न सेयर सदस्यहरूको सम्पत्ति नयाँ समितिलाई हस्तान्तरण गर्दै आगामी दिनमा आफ्नो साथ र सहयोग रहने अध्यक्ष तेजनाथ घिमिरेले बाचा गर्दै नयाँ कार्य समितिहरूलाई सदस्यहरूको हितमा कार्यकाल बितोस् भन्ने शुभकामना दिँदै अधिकार हस्तान्तरण गर्नुभयो। कोभिडका कारण विश्व अस्तव्यस्त भएको समयमा समेत निरन्तर कार्यालय सञ्चालन गरेर सेयर सदस्यहरूको जम्मा गरेको बचत आवश्यक परेमा सेयर सदस्यहरूलाई फिर्ता गरेर अधिकांशको मन जित्न सफल भएको उहाँको भनाइ थियो।
स्थानीय सरकारले सेयर सदस्यहरूको पैसा नदिने कार्यालय बन्द गर भन्यो। त्यस्तो अवस्थामा यहाँहरूले नेतृत्व जिम्मा दिएको म स्वयं अध्यक्ष र मेरो टिम त्यो कुरालाई मान्न तयार भएन। हामीले भन्यौँ, यस्तो दुःखको घडीमा महासङ्कट परेर रोगी बिरामी भएर मान्छे थलिएको अवस्थामा आफ्नो सेयर बचत सकु सब सेयर सदस्यहरूले निकाल्न पाउनु पर्दछ। यसमा तपाईँहरूले गरेका कारवाही हामी भोग्न तयार छौँ, तर यो हामी व्यक्ति व्यक्ति मिलेर बनेको व्यक्तिको सम्पत्ति हो, हाम्रो घर हो, यसको अधिकार हामीसँग छ। हामी सुरक्षाका मापदण्ड तयार गरेर चलाउँछौँ भन्दा हामीलाई तेस्रो स्मरण पत्रसम्म पनि बुझाइयो।
कार्यक्रमका प्रमुख अतिथि उर्लाबारी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष चिन्तामणि पौडेलले विश्वमा सहकारीको अवधारणा, नेपालमा सुरुवात र आजसम्म आउँदा सहकारीले खेलेको भूमिका तथा वर्तमान अवस्थाका बारेमा चर्चा गर्नुभएको थियो।
पहिलो सहकारी 2012 सालमा चितवनमा पहिलो सहकारी दर्ता भएर बखानसिंह गुरुङको योगदानमा चाहिँ उहाँकै नाममा बखान सहकारी भनेर चाहिँ दर्ता भएको 2013 सालमा देखिन्छ। नेपालको सहकारी इतिहास हेर्ने भने 13 सालदेखि पछाडिका इतिहास हेर्दै जाँदा जब प्रजातन्त्र प्राप्ति भयो, प्रजातन्त्र प्राप्तिपछि 48-49 सालदेखि सहकारी ऐन ल्याएर सहकारी दर्ता गरेर सहकारीलाई अघि बढाउने काम राज्यले अगाडि बढाएको छ।
2059 सालमा ग्रामीण भेगका सर्वसाधारणलाई गाह्रो साह्रो टार्न स्थापना भएको संस्थामा हाल आएर करिब 3000 सदस्य संख्या पुगेका छन्। सेयर पुँजी 19 करोड 13 लाख 62 हजार छ भने बचत 17 करोड 37 लाख 30 हजार 10 रुपैयाँ 6 पैसा रहेको संस्थाको कुल सम्पत्ति 22 करोड 73 लाख 89 हजार 776 रुपैयाँ 28 पैसा रहेको छ।